आज हामीले करिब करिब 84 दिनभन्दा बढी लगाएर अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ र त्यो अनुसन्धानको सिलसिलामा हामीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई जे जति सबुत प्रमाणहरू विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका थिए, ती सङ्घ संस्थाबाट प्राप्त भएका सबुत प्रमाणहरूलाई हामीले विश्लेषण गरी विश्लेषण पश्चात अनुसन्धान प्रतिवेदन हामीले आज जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ र त्यसमध्येमा जम्मा 65 जना प्रतिवादीहरू हुनुहुन्थ्यो र 65 जनामा 14 जना प्रतिवादीहरूको नाम खुलेको छ तर ठेगाना खुलेको छैन। ठेगाना नखुलेको कारणले हामीले ठेगाना खुलेका बखत अनुसन्धान गर्ने भनेर रायसहित पेश गरेका छौँ। भने त्यसै गरी 51 जनाका विरुद्ध हामीले अघि भने जस्तै 3वटा मुद्दामा अनुसन्धान सकाएर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस्।
भएको अपचलन भएको रकममा चाहिँ 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194.3 पैसा छ। त्यसै गरी हामीले 37 जना अहिले फरार हुनुहुन्छ भने 14 जना चाहिँ कारागार र हाम्रो हिरासतमा गरेर 14 जना चाहिँ प्रतिवादीहरू पक्राउ हुनुहुन्छ। अब पक्राउ कहिले गर्नुहुन्छ भन्दा पनि अब पक्राउ गर्ने प्रोसेसमै नै छौँ हामी। जहिले हामी फेला पारे हामी पक्राउ गरिहाल्छौँ। हामीले कानुनले दिएको कानुनी अधिकारको प्रयोग र कानुनले दिएको कानुनी हदम्यादभित्रै हामीले अनुसन्धान गरेर हामीले अनुसन्धान प्रतिवेदन बुझाएका छौँ। जुन हामीलाई 90 दिनसम्म अनुसन्धान गर्ने अवधि तोकिएको छ, त्यो अनुसन्धानभन्दा पहिले नै हामीले वकिल कार्यालयमा प्रतिवेदन बुझाएको हुनाले हामीले कानुन सम्मति बुझाएका छौँ। अब बाहिर आउने कुराहरू के आयो भन्नेको विषयमा चाहिँ मलाई।